को यति राम्रो? उसको चाहिँ डेथ भएको छ यहाँनिर। खतरा खतरा टप बिजनेसम्यान है। सो गाइज, आज चाहिँ हामी चतरा जानु लागेको। चतरा भनेको चाहिँ पूर्वाञ्चलको सुनसरीमा पर्ने ठाउँ। यहाँ धरानदेखि वेस्ट साइड कोशी साइड जानुपर्छ हामी। बेलुकाको सनसेटको भ्यू विथ शीतल हावा। आम्मा कस्तो चिलिङ स्पट हौ यहाँ त। यहाँ बसेर सुत्नु त कस्तो मजा आउँछ होला है। यो साइडबाट चाहिँ आङ्गे हुँदै चतरा नगरा जान्छ। यो साइडमा चाहिँ हाम्रो कवीर सिंह बसिरहेको छ। को यति राम्रो? ओ तारा, ओ कति राम्रो। टक्क राम्रो रहेछ, राम्रो रहेछ। झोक्क आउँछ।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा
बाघ खोला हो। यो खोला चाहिँ माथिबाट त सानै छ, तर यहाँ चाहिँ जङ्गलको बाघ जङ्गलहरू छेडेर यो खोला भित्रभित्रबाट आएको छ, त्यही भएर अलिकति लामो देखिन्छ यो खोला चाहिँ। तर यो खोला अलिकति पिच पनि अहिले बनाइसकेको छैन। र यो खोलामा चाहिँ रिसेन्टली हप्ता दिन अगाडि चाहिँ यो खोलामा एउटा टेम्पू पल्टेको थियो। यहाँ धरानदेखि चतरा फर्किने क्रममा टेम्पूमा चाहिँ एउटा बहिनी, अब मभन्दा सानो होला, उसको चाहिँ डेथ भएको छ यहाँनिर। अब पानी आएको रहेछ, खोला आएको रहेछ, त्यो बेला अनि टेम्पू पल्टेछ खोलाले गर्दाखेरि। यहाँ अरे चतरा खतरा, चतरा खतरा हेर्नु यहाँ। यो बाटो हो अहिले हाइवे बनेको। तर हामी चाहिँ यो साइड गयो भने चाहिँ कोशी पुल पुगिन्छ। तर हामी चाहिँ अहिले सिधै मेरो घर जाने बाटो त्यो जाँदैछौँ। हिमालयन बोर्डिङ स्कुल, यो चाहिँ मेरो यो स्कुलमा चाहिँ म चाइल्डहुड यहीँ पढेको म बच्चामा होइन। राम्रो मेमोरिजहरू छ यो ठाउँमा पनि। अब यहाँदेखि खैरबन बजार हो। यो बजार चाहिँ पुरानो, पहिला म सानोमा हुर्केको आउने जाने गर्ने बजार चाहिँ यही हो। यहाँ पाउँछ है यो चतराको मेन बस स्ट्यान्ड भनेको चाहिँ यहीँनिर हो। यहाँदेखि अलिकति उता गयौँ भने चाहिँ हामी हाइवे भेट्छौँ। त्यो यता देखाउँदा चतराको बस स्ट्यान्ड यही हो। उता मेरो साथीको दोकान छ, त्यहाँ जानुपर्छ। उहाँ चाहिँ हाम्रो चतराको टप बिजनेसम्यान है, महेश ताम्राकार। उहाँले दयाहाङ राईलाई पनि फोन बेचिसक्नु भएको छ। फाइनली हो। यहाँदेखि सिधै गयो भने चाहिँ हाम्रो बाह्र क्षेत्र जाने बाटो आउँछ। त्यहाँदेखि यहाँदेखि लेफ्ट लाग्दाखेरि चाहिँ हाम्रो पुल, हाम्रो यो चाहिँ हाम्रो काठमाडौँ जाने पुल हो। अहिले यहाँदेखि उदयपुर हुँदै गाईघाट हुँदै हामी काठमाडौँ जाने हाइवे छुन्छौँ। Hotel Galaxy and Lodge. हामी चाहिँ अहिले खाजा खाएर आएको हो। अघि आएको हो पुल त, तर यहाँनिर चाहिँ भोकले क्या अब मर्नु भएन, उतानिर गएर खाजा खाएर आएको हो। अब यहाँदेखि हामी सनसेट हेर्नु जाने भनेको, तर अहिले घाम चाहिँ गइसकेको छ, तर आउँछ होला, छेकिरहेको छ। आज वेदर अलिक धुम्म धुम्म टाइपको हुँदैछ, घरि घरि खोलिँदैछ। Let's see के हुन्छ अब।
यो बाटो यो एरियामा चाहिँ हो बोलबम लाग्ने ठाउँ है। यहाँदेखि त्यहाँ सानो कोसी छ, सप्तकोसीको आधी चिरेर आएको ठाउँ। अनि त्यहाँदेखि चाहिँ बोलबमको पानी टिपेर उता धरानको पेट्रोल लगेर चढाउनु हुन्छ। यो बोलबम लाग्ने साइड। हामी यो साइड हो बोलबमको जल लिने ठाउँ। यता यहाँ अगाडि कोसी छ, यहाँबाट हामी घुम्दै घुम्दै हामी सनसेट हेर्न जान्छौँ। यो चाहिँ ठ्याक्क नहर पारेको बाटो हो। यो देखाइदेऊ न उँधो। यो सेतो बिल्डिङमा चाहिँ अस्ति नै कोरोनाको टाइममा क्वारेन्टिन बस्नुको लागि पुरा मान्छेहरूलाई चाहिँ यहाँनिर क्वारेन्टिनको लागि राख्नुभएको पेसेन्टहरू, कोरोना पेसेन्टहरूलाई। यो ठाउँमा कुम्भ मेला लाग्ने ठाउँ यही ठाउँ हो। यहाँनिर कुम्भ मेलाको बेला धेरै ठुलो, नेपालकै सबभन्दा ठुलो मेला होला सायद यो भनेको 12 वर्षमा एकचोटि हुने। हाम्रो हनुमान पनि हुनुहुन्छ यहाँनिर, ठुलो मूर्ति। यो चतरामा भएको पुरानो हाइड्रो पावर हो। यो पावर चाहिँ पहिलादेखि नै देखिरहेको हामीले बच्चादेखि हुँदा। नेपाल विद्युत प्राधिकरण चतरा जल विद्युत केन्द्र चतरा सुनसरी, अनुमति बिना प्रवेश निषेध। यहाँभित्र राम्रो छ, भित्र दामी फुल गार्डनहरू छ, अन्डरग्राउन्डहरू छ भित्र। हाइड्रो पावर सानमा छिरेको, अहिले त धेरै भयो नछिरेको यो हाइड्रो पावरमा। ओहो, रुखको गेट, रुखको गेट। हाम्रो साथीहरू चाहिँ अघि अर्को सिधा बाटो आएछ। हामी चाहिँ उता घुम्दै घुम्दै त्यो कुम्भ मेला लाग्ने ठाउँ चाहिँ देखाएर तपाईँहरूलाई देखाउनुको लागि उताबाट आएको थियौँ। उनीहरू चाहिँ सिधै अगाडि आएछ, उनीहरू पर्खेर बसिरहेका छन् बिचराहरू। माया लाग्यो। त्यो ठाउँको नाम चाहिँ तेह्रहाटी हो। मलाई लाग्दै थियो किनभने यहीँ थियो त। तेह्रहाटीबाट सपिङ गरेर हल्का सामानहरू खानेकुराहरू लगेर अब सनसेट हेर्नु जाँदैछौँ। सनसेट पनि हेरेर ठिक्क ठाउँमा आइपुगेको छ हाम्रो लागि। ल अब चाहिँ हामी यो सनसेट हेर्ने ठाउँ जाँदैछौँ यता कोसी साइडमा। यो साइडबाट किनार किनार गयो भने चाहिँ हामी सिधै कोसी किनार पुग्छौँ। यो दामी लाग्छ मलाई। शीतल है यहाँनिर, चिसो पनि शीतल।
अँध्यारो यहाँ।
यस्तो यहाँ चाहिँ के हो, यो रिजोर्ट होला सायद। यहाँ सानो रिजोर्ट, मतलब ठुलै रिजोर्ट बनाउँदैछ अहिले, फुल कम्प्लिट चाहिँ भइसकेको छैन। यो के हो? ए स्टार्टिङ रहेछ, कम्प्लिटली मजाले 100% चाहिँ कम्प्लिट छैन रहेछ। चलि चाहिँ राखेको रहेछ, त्यहाँ हेर नि बस्नुको लागि दामी ठाउँ है। राइट जानु हो अब हामी। ओहो बाटो त डेन्जर रहेछ त। ठिक छ ठिक छ, ल सिधै देखाउँ ल। यो हो यो टाइमिङ दिएको ठिक्क भएन हाम्रो टाइमिङ। बाटो चाहिँ अलिक चिप्लो हुनसक्छ, त्यही भएर बिस्तारै जानुपर्छ।
आन्टी कति माछा परिसक्यो त?
माछा कति पनि परेको छैन, कति पर्छ र माछा।
भर्खर भर्खरै गर्नुभएको यहाँ?
अहिले भर्खर त आएको।
ए हुन्छ, धेरै पार्नुहोस् है।
मसला पर्छ भरे।
सबै होटलहरू हो यिनी यहाँ भएकोहरू?
हाम्रै हो।
यहाँ के होमस्टेहरू पनि छ हो नि? होमस्टेहरू पनि छ?
होमस्टे मतलब?
मतलब यहाँ आएर बस्ने, खाने, रमाउने, पाहुना जस्तो? हजुर। ए कत्रो भल आइरहेछ अहिले यहाँ कोसीमा। माथि पहाडमा पानी पऱ्यो होला, यो ठुलो भल आइरहेछ। यस्तो बेला चाहिँ कोसीतिर जानु अलिकति रिस्की नै हुन्छ, त्यही भएर परबाट हेरेर रमाउँदै बस्नुपर्छ।
पौडी खेलिदिउँ कि हौ। ए चार
आम्मा कत्रो गयो आम्बो, देख्यो?
तिन। आम्मो।
नगर्नु नगर्नु। आज खासमा चाहिँ हामी दामी सनसेट हेर्न आएको, तर खोइ के भयो त बादलहरू आएर उता पर उयो बादलहरू आएर नि तिनीहरूले गर्दाखेरि सनहरू छेक्यो, हरू त नभने सन चाहिँ छेक्यो।
ए त हल्लिने यार।
त्यो छेकेर हामीले सनसेट भएको मजाले चाहिँ हेर्नु पाइनँ नि, तर अघि स्टार्टिङमा अलिक छिटो आएर चाहिँ हल्का भए नि हेर्नु पायो, सर्टहरू खिच्नु पायो। अब चाहिँ हामी आउनु त अब उज्यालोमा आएको हो, तर अब रात परिसक्यो। रात परेपछि फर्किनु पऱ्यो, फेरि घरमा पुग्नु टाइम लाग्छ। यहाँदेखि अलिक परै हो धरान चाहिँ। यो बाटो चिप्लो चिप्लो छ, बिस्तारै हिँड्नुपर्छ, फेरि लडिन्छ।
वाउ दामी आयो यार।